शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2083 साल वैशाख 12 गते शनिबार, तदनुसार 25/4/2026। द्वापरदेखि हामी बच्चाहरूले पुकार गर्दै आयौँ कि तुमेव माता पिता तुमेव, तुमेव बन्धु सखा तुमेव। सर्व सम्बन्ध भगवानसँग जोड्यौँ। हरेक दुःख सुख भावना भगवानसँग सेयर गर्यौँ र जे चाहिएछ परमात्मा पितालाई नै हामीले सुनायौँ र उहाँको अगाडि नै आफ्नो अनेक इच्छाहरू राख्यौँ, माग्यौँ। र बाबा भन्नुहुन्छ, बाबा यो समयमा डाइरेक्ट आउनु भएछ हामी बच्चाहरूको पालना गर्न, हामी बच्चाहरूको सन्मुख आउनु भएछ। र पिताको नाताले बाबाले कुनै पनि कमी नहुने गरेर नयाँ संसारको स्थापना बाबा हाम्रो लागि गर्दै हुनुहुन्छ र त्यो नयाँ संसारमा जानको लागि हामी बच्चाहरूलाई बाबा तयार पनि गर्दै हुनुहुन्छ। त्यसैले बाबा हामीलाई अनेक किसिमको डाइरेक्सन दिनुहुन्छ र बाबाले हामीलाई आज बताउनु भएछ कि हामीले कुन अवस्थामा चल्नु छ, कस्तो किसिमको हामीले बाबामाथि निश्चय राख्नु छ, कस्तो सङ्कल्प गर्नु छ र कस्तो बच्चाहरूको पुरा पुरा जिम्मेवारी पनि बाबा लिनुहुन्छ। त यो कुराहरू बाबा आज हामीहरूलाई सम्झाउँदै हुनुहुन्छ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा दूर देशबाट आउनु भएको छ तिमी बच्चाहरूको लागि नयाँ राज्य स्थापना गर्न। तिमी अहिले स्वर्गको लायक बनिरहेका छौ। प्रश्न, जुन बच्चाहरूको शिव बाबामा अटुट निश्चय छ त्यसको निशानी के हुन्छ? जुन अटुट निश्चय छ जो बच्चाहरूको बाबामा, ती बच्चाहरूको निशानी के हो? बाबाको उत्तर छ, उनीहरू जुनसुकै आज्ञा मिले पनि आँखा बन्द गरेर बाबाको श्रीमतमा चलिरहन्छ, बिना कुनै संकल्प, कुनै प्रश्न। यसमा केही नोक्सान नहोस् भन्ने ख्याल कहिले पनि आउँदैन, किनकि यस्ता निश्चय बुद्धि बच्चाहरूको जिम्मेवार स्वयं बाबा हुनुहुन्छ। उनीहरूलाई निश्चयको बल मिल्छ, अवस्था अचल अडोल रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यस्तो बच्चाहरूको अटुट निश्चय भएको बच्चाहरूको निशानी के हो? बाबाको जे श्रीमत शिरमाथि भनेर बिना सङ्कल्प बिना प्रश्न गरेर त्यसमा चलिरहन्छन्। र यस्तो निश्चय बुद्धि जो बच्चाहरू छन्, बाबा भन्नुहुन्छ कि यदि केही गरी नोक्सानै भए पनि जिम्मेवार बाबाले लिनुहुन्छ र ती बच्चाहरूलाई त्यो निश्चयको बल पाइन्छ, जसले गर्दा हरेक परिस्थितिमा अचल अडोल रहन्छ। गीत छ, तुम्ही हो माता तुम्ही हो पिता। ओम शान्ति। यो महिमा कसको सुन्यौ? कसको महिमा सुन्यौ? जसलाई तिमी बच्चाहरू बाहेक दुनियाँमा अरू कसैले चिन्दैनन्। यो हो उच्चभन्दा उच्च बाबाको महिमा। बाँकी जसको पनि महिमा गर्छन् त्यो फाल्तु हो। उच्चभन्दा उच्च एउटै बाबा हुनुहुन्छ। तर बाबाको पहिचान कसले दिने? स्वयं बाबा नै आएर आत्माको र आफ्नो पहिचान दिनुहुन्छ। बाबा भन्नुहुन्छ, कुनै पनि मानिसलाई आत्माको पहिचान छैन। भन्न त भन्छन् महान आत्मा, जीव आत्मा, शरीर छुटेपछि भन्छन् आत्मा निस्कियो, शरीर मुर्दा हुन्छ, आत्मा अविनाशी छ, त्यो कहिले समाप्त हुँदैन। आत्मा जुन स्टार जस्तै छ त्यो अति सूक्ष्म छ, यी आँखाहरूबाट देखिँदैन। कर्तव्य सबै आत्माले नै गर्छ। तर घडी घडी देह अभिमानमा आएपछि भन्छन् म फलानु हुँ, मैले यो गर्छु। वास्तवमा गर्छ सबै आत्माले। शरीर त अङ्गहरू हुन्, यी साधु आदिले पनि जान्दछन् आत्मा धेरै सूक्ष्म छ, जुन भ्रिकुटीको बीचमा रहन्छ। तर उनीहरूलाई यो ज्ञान छैन। आत्मामा यो पार्ट खेल्ने संस्कार छ। कसैले भन्छन् आत्मामा संस्कार हुँदैन, आत्मा निर्लेप छ। कसैले भन्छन् संस्कार अनुसार जन्म मिल्छ। मतभेद धेरै छ। यो पनि कसैलाई थाहा छैन कुन आत्माले 84 जन्म लिन्छन्। 84 त हो, तर कुन आत्माले? तिमीलाई थाहा छ सूर्यवंशीहरूले नै 84 को चक्कर लगाउनु पर्छ। आत्मा नै 84 को चक्कर लगाएर पतित बन्छ। उनीहरूलाई अब पावन कसले बनाउँछ? पतित पावन उच्चभन्दा उच्च एउटै बाबा हुनुहुन्छ। उहाँको महिमा सबैभन्दा उच्च छ। 84 जन्म सबैले त लिँदैनन्, पछि आउनेहरूले त 84 जन्म लिन सक्दैनन्। सबै त सँगसँगै आउँदैनन्। जुन सूर्यवंशी राजा र प्रजा पहिला सुरुमा सतयुगमा आउँछन्, उनीहरूका 84 जन्म हुन्छ। अन्तमा त मानिसहरूको धेरै वृद्धि हुन्छ नि। फेरि कसैका 83, कसैका 80 जन्म हुन्छन्। त्यहाँ सतयुगमा त पुरा 150 वर्षको आयु हुन्छ। कोही तुरन्तै मर्न सक्दैनन्। यी कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ, तर कसैले परमपिता परमात्मालाई चिन्दैनन्। बाबा भन्नुहुन्छ, जस्तो तिमी आत्मा छौ, म आत्मा पनि त्यस्तै छु। तिमी केवल जन्म मरणमा आउँछौ, म आउँदिन। मलाई पनि आत्माहरू पतित बनिसकेपछि मात्रै पुकार्छन्। अब जब बोलाइयो तब आउनु पर्यो, नबोलाए कसरी आउने बाबा पनि? त बोलाउने पनि कहिले? जब आत्मा पतित हुन्छ र बाबा आउनुहुन्छ, पावन बनाउनुहुन्छ। त्यसैले बाबालाई के भनेर पुकार्छन्? हे पतित पावन। धेरै दुखी भएपछि मात्रै पुकार्छन्। यस समयमा तिमी बच्चाहरूलाई शिव बाबाले पढाइरहनु भएको छ। कसैले सोध्छन् परमात्मा आउनुहुन्छ भनेर कसरी मान्ने? त्यसैले उनीहरूलाई सम्झाउनु छ। सबैले पुकार्छन् हे पतित पावन आउनुहोस्, तर उहाँ हुनुहुन्छ निराकार, उहाँको आफ्नो शरीर छैन। आउनुहुन्छ पनि पतित दुनियाँमा, पावन दुनियाँमा त आउनुहुन्न, कामै छैन। यसरी सम्झाउनु पर्छ। यो पनि सम्झाउनु छ। परमात्मा यति सानो हुन्छ जति आत्मा सानो छ, तर उहाँ हुनुहुन्छ मनुष्य सृष्टिको बीज रूप, ज्ञानको सागर। बाबा भन्नुहुन्छ तिमीले मलाई परमपिता परमात्मा भन्छौ, पुकार्छौ भने अवश्य आउनुहुन्छ नि। गायन पनि छ, दूर देशका रहनेवाला आया देश पराया। अहिले बाबाबाटै थाहा भएको छ, अहिले हामी पराई देश अर्थात् रावणको देशमा छौँ। सतयुग त्रेतामा हामी ईश्वरीय देश अर्थात् आफ्नै देशमा थियौँ। फेरि द्वापरदेखि लिएर हामी पराई देश पराई राज्यमा आउँछौँ, वाम मार्गमा आउँछौँ। फेरि भक्ति सुरु हुन्छ। पहिला सुरुमा शिव बाबाको भक्ति गर्न थाल्छन्। उनीहरूले शिवको यति ठुलो लिङ्ग बनाउँछन्, तर उहाँ त यति ठुलो हुनुहुन्न। अहिले तिमीले बुझेका छौ आत्मा र परमात्मामा के फरक छ। उहाँ ज्ञानको सागर, सदा पावन, सुखको सागर, आनन्दको सागर हुनुहुन्छ। यो परम आत्माको महिमा हो नि। अब पुकार्छन् हे पतित पावन आउनुहोस्। उहाँ हुनुहुन्छ परमपिता जो कल्प कल्प आउनुहुन्छ। दूर देशमा बस्ने यात्रीलाई पुकार्छन्, उहाँको महिमा गाउँछन्। ब्रह्मा सरस्वतीलाई त पुकार्दैनन्, पुकार्छन् निराकार परमात्मालाई। आत्माले पुकार्छ दूर देशमा बस्ने अब आउनुहोस् पराई देशमा, किनकि सबै पतित बनिसकेका छन्। म पनि आउँछु रावण राज्य समाप्त हुने बेलामा, म आउँछु पनि सङ्गम युगमा। यो कसैलाई पनि थाहा छैन भन्छन् पनि उहाँ परम आत्मा बिन्दु हुनुहुन्छ। आजकल फेरि भन्छन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। आत्मा सो परमात्मा हुन सक्दैन। आत्मा र परमात्मा दुवै भिन्न भिन्नै हुनुपर्छ।
रूप दुवैको उस्तै हो, तर आत्मा पतित बन्छ। आत्माले 84 जन्मको पाठ खेल्नुपर्छ। परमात्मा जन्म मरण रहित हुनुहुन्छ। यदि आत्मा सो परमात्मा भन्छन् भने के सतो प्रधान परमात्मा तमो प्रधानमा आउनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ। आउनुहुन्न, यो त हुन सक्दैन। बाबा भन्नुहुन्छ म आउँछु सबै आत्माको के गर्न? बाबा तमो प्रधान बन्न आउनुहुन्न, तर बाबा आउनुहुन्छ के को लागि? सबै आत्माहरूको सेवा गर्न। मेरो जन्म पनि भनिँदैन, म आउँछु नै नर्कवासीहरूलाई स्वर्गवासी बनाउन। पराई देशमा आउनु भएको छ आफ्नो स्वर्ग स्थापना गर्न। बाबाको कुन देश स्थापना गर्ने? स्वर्ग। बाबाले नै आएर हामीलाई स्वर्गको लायक बनाउनुहुन्छ। स्वर्ग बाबाको देश, किनकि बाबाले स्थापना गर्नुभएको, त्यसैले आफ्नो देश बाबा भन्नुहुन्छ र हामीलाई पनि लायक त्यहाँको बनाउँदै हुनुहुन्छ। यो पनि सम्झाउनु भएको छ, आत्माहरूको पार्ट आफ्नो छ, परमात्मा जन्म मरण रहित हुनुहुन्छ, आउनु पनि अवश्य हुन्छ। त्यसैले त शिवरात्रि मनाउँछन्। तर उहाँ कहिले आउनुभयो यो कसैले जान्दैनन्। यसरी नै शिव जयन्ती मनाउँदै आएका छन्। अवश्य पनि सङ्गममा आउनुभएको होला स्वर्ग स्थापना गर्न। पतितहरूलाई पावन बनाउन अवश्य सङ्गममा आउनुहुन्छ नि। पावन सृष्टि हो स्वर्ग भन्छन्, पतित पावन आउनुहोस्। फेरि अवश्य पतित दुनियाँको विनाशको समय हुन्छ, त्यसपछि मात्रै पावन दुनियाँ स्थापना गर्नुहुन्छ। युग युगमा त आउनुहुन्न। बाबा भन्नुहुन्छ मैले सङ्गममा नै आएर पतित दुनियाँलाई पावन बनाउनु छ। यो पराई देश हो, रावणको देश। अहिले रावणको राज्य चलिरहेको छ, तर यो कहाँ कुनै मानिसले जान्दछन्? कहिलेदेखि यो रावण राज्य सुरु भयो केही पनि थाहा छैन। पहिलो मुख्य कुरा आत्मा र परमात्माको रहस्य सम्झाउनु छ। फेरि सम्झाउनु छ, उहाँ कल्पको सङ्गम युगमा आउनुहुन्छ पावन बनाउन। यो काम उहाँको नै हो, न कि श्री कृष्णको। श्री कृष्ण त स्वयं नै 84 जन्म लिएर तल ओर्लिन्छन्। सूर्यवंशी सबै तल ओर्लिन्छन्। वृक्ष आधा ताजा आधा पुरानो कहाँ हुन्छ र? सबैको जीर्ण अवस्था छ। कल्पको अवधिको विषयमा पनि मानिसहरूलाई थाहा छैन। शास्त्रहरूमा कल्पको अवधि लामो भनिदिएका छन्। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। यसमा अरू प्रश्न उठ्न सक्दैन। रचयिता बाबाले सत्य नै बोल्नुहुन्छ। हामी यति बिके छौँ, सबैले मान्छन्, अवश्य यही हो, त्यसैले त मान्छन्। पछि गएर निश्चय भएपछि मात्रै समाजमा पनि आउनेछ। पहिला सुरुमा मानिसहरूलाई यो सम्झाउनु छ, निराकार परमपिता परमात्मा दूर देशबाट आउनुभएको छ, तर कुन शरीरमा आउनुभयो? बाबा सोध्दै हुनुहुन्छ। सूक्ष्म वतनमा आएर के गर्नुहुन्छ? अवश्य यहाँ आउनुपर्छ। प्रजापिता ब्रह्मा पनि यहाँ हुनुपर्छ। ब्रह्मा को हुन् यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ। जसमा प्रवेश गर्नुभएको छ उनले आफ्ना जन्महरूलाई जान्दैनथे भने बच्चाहरूले पनि जान्दैनथे। बच्चा पनि मैले एडप्ट गरेपछि मात्र बन्छन्। मैले यिनी सहित बच्चाहरूलाई सम्झाउँछु। एडप्ट त शिव बाबाले गर्नुहुन्छ, बाबा सम्झाउनु पनि हुन्छ। के तिमीले आफ्ना जन्महरूलाई भुल्यौ? अब सृष्टिको चक्र पुरा हुन्छ, फेरि रिपिट हुनेछ। म आएको छु पावन बनाउनको लागि, राजयोग सिकाउन। पावन बन्ने अरू कुनै मार्ग छैन। यो रहस्य मानिसहरूले जानेका भए गङ्गा आदिमा स्नान गर्न मेला आदिमा जाँदैनथे। गइरहेका छन् मतलब जानेका छैनन्, यो कुरा बुझेका छैनन्, थाहा छैन। यी पानीका नदीहरूमा त सदैव स्नान गरिरहन्छन्, द्वापरदेखि गर्दै आएका छन्। सम्झन्छन् गङ्गामा डुबुल्की मार्नाले पाप नाश हुन्छ, तर कसैको पनि पाप नाश हुँदैन। पहिला सुरुमा त आत्मा र परमात्माको रहस्य नै बताउनु छ।
आत्माहरूले नै परमात्मा बाबालाई पुकार्छन्। उहाँ निराकार हुनुहुन्छ, आत्मा पनि निराकार हो। यी इन्द्रियहरूद्वारा आत्माले पुकार्छ। भक्तिपछि भगवान आउनु छ, ड्रामामा यो पार्ट पनि छ। बाबा भन्नुहुन्छ, म नयाँ दुनियाँ स्थापना गर्न आउनु पर्छ। शास्त्रहरूमा पनि छ, भगवानलाई सङ्कल्प उठ्यो भने अवश्य ड्रामा प्लान अनुसार सङ्कल्प उठेको होला। पहिला यी कुरालाई कहाँ जान्दथे र? दिन प्रतिदिन बुझ्दै जान्छन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई नयाँ नयाँ गुह्यभन्दा गुह्य कुरा सुनाउँछु। सुन्दा सुन्दै बुझ्दै जान्छन्। पहिला यसरी भन्दैनथे, शिव बाबाले पढाउनुहुन्छ। अब त राम्रोसँग बुझेका छन्, अझै पनि बुझ्न धेरै बाँकी छ। दिनहुँ सम्झाइरहनुहुन्छ कसरी कसलाई सम्झाउनु पर्छ। पहिला यो निश्चय गर्नु छ, बेहदको बाबाले सम्झाउनुहुन्छ, त्यसैले उहाँले अवश्य सत्य बताउनुहुन्छ। यसमा अल्मलिने कुरा नै छैन। बच्चाहरू कोही पक्का छन्, कोही कस्तो छन्, कच्चा छन्। कच्चा रहेछन् भने कसैलाई सम्झाउन सक्दैनन्। त्यसो त स्कुलमा पनि नम्बरवार हुन्छन्। धेरैलाई यो संशय हुन्छ, हामीले कसरी बुझौँ? परमपिता परमात्मा आएर पढाउनुहुन्छ, किनकि उनीहरूको बुद्धिमा छ श्री कृष्णले ज्ञान सुनाएका हुन्। अब पतित दुनियाँमा त श्री कृष्ण आउन सक्दैनन्। यो उनीहरूलाई सिद्ध गर, परमात्मालाई नै आउनुपर्छ। पतित दुनियाँ र पतित शरीरमा बाबालाई यो पनि थाहा छ, हरेकको आफ्नो बुद्धि छ। कसैले त तुरन्तै बुझ्छन्, जति सकिन्छ सम्झाउनु छ। सबै ब्राह्मण उस्तै हुँदैनन्, हैन, सबै त एक समान हुँदैनन्। तर बच्चाहरूमा धेरै देह अभिमान छ। ए बाबाले पनि जान्दछन् बच्चाहरू नम्बरवार छन्, बच्चाहरू डाइरेक्सनमा चल्नुपर्छ। बडा बाबाले जे भन्नुहुन्छ त्यो के गर्नुपर्छ, त्यो मान्नुपर्छ। गुरु आदिको कुरा त मान्दै आएका छौ। अब बाबा जसले स्वर्गमा लैजानुहुन्छ उहाँको कुरा त कसरी मान्ने? आँखा बन्द गरेर मान्नुपर्छ, बिना सङ्कल्पको। तुरन्त यस्ता निश्चय बुद्धि छैनन्, त्यसमा नोक्सान होस् या फाइदा होस् तर मान्नुपर्छ। मानव नोक्सान पनि हुन्छ, फेरि पनि बाबा भन्नुहुन्छ नि, सदैव यस्तो सम्झ, शिव बाबाले नै भन्नुहुन्छ, ब्रह्माले भनेको पनि नसम्झ। जिम्मेवार शिव बाबा हुनुहुन्छ, उहाँको यो रथ हो, उहाँले ठिक पारिदिनुहुन्छ, भन्नुहुन्छ म बसेको छु। सदैव सम्झ, शिव बाबाले नै भन्नुहुन्छ, यिनले केही जान्दैनन्, यसरी नै सम्झ। एकातर्फ त निश्चय राख्नुपर्छ। शिव बाबा भन्नुहुन्छ, मेरो कुरा मानिरह्यो भने तिम्रो कल्याण भइरहनेछ। यी ब्रह्माले पनि केही भन्छन् भने त्यसको पनि मै जिम्मेवार छु। तिमी बच्चाहरूले फिक्र नगर। शिव बाबालाई याद गरेमा अवस्था अझै पक्का हुनेछ। निश्चय भएमा विकर्म पनि विनाश हुनेछ, बल पनि मिल्नेछ। जति बाबालाई याद गर्छौ त्यति बढी बल मिल्नेछ, फाइदा छ। जसले श्रीमतमा चलेर सेवा गर्छन् उनीहरूले नै उच्च पद पाउनेछन्। जसले श्रीमतमा चलेर सेवा गर्छन् उनीहरूले नै उच्च पद पाउनेछन्। धेरै जसोमा धेरै देह अभिमान हुन्छ। हेर बाबा सबै बच्चाहरूसँग कसरी प्यारले चल्नुहुन्छ, सबैसँग कुरा गरिरहनुहुन्छ, बच्चाहरूलाई सोध्नुहुन्छ राम्रोसँग बसेका छौ? बाबा सोध्दै हुनुहुन्छ, राम्रोसँग बसेका छौ, कुनै कष्ट त छैन? हैन, बाबा कति प्यारले सोध्नुहुन्छ, कुनै कष्ट त छैन? प्यार हुन्छ बच्चाहरूसँग। बेहदको बाबाले बच्चाहरूलाई धेरै धेरै प्यार गर्नुहुन्छ। जसले जति श्रीमतमा सेवा गर्छन् त्यस अनुसार प्यार हुन्छ। सेवामा नै फाइदा छ। सेवामा हड्डी हड्डी दिनु छ। कुनै पनि काम गरिरहे भने उनीहरू फेरि दिलमा पनि रहन्छन्, यो बच्चा फर्स्ट क्लास छ। तर चल्दा चल्दै कसैमाथि ग्रहचारी पनि बस्छ, मायाको अवरोध हुन्छ नि। ग्रहचारीको कारण फेरि ज्ञान लिन सक्दैनन्। कतिले त फेरि अथक भएर कर्मणा सेवा गर्छन्, हैन। कतिले ज्ञान लिन सकेन भने बाबाको स्थूल कर्मणा सेवा पनि गर्छन् यज्ञको, त्यहाँबाट पनि भाग्य जम्मा हुन्छ, पुण्य बढ्छ। तिम्रो काम हो सबैलाई सुखधामको मालिक बनाउनु, कसैलाई दुःख नदिनु। ज्ञान छैन भने फेरि धेरै दुःख दिन्छन्, फेरि जति सम्झाए पनि बुझ्दैनन्। पहिला सुरुमा आत्मा र परमात्माको ज्ञान दिनु छ। कसरी आत्मामा 84 जन्मको पार्ट भरिएको छ, जुन अविनाशी पार्ट हो, कहिल्यै परिवर्तन हुँदैन। ड्रामामा पहिले निश्चित छ, यो निश्चय हुनेहरू कहिले विचलित हुँदैनन्। धेरै त विचलित हुन्छन्, अन्तमा सृष्टिमा आगो लागेपछि अचल बन्नेछन्। अहिले त धेरै युक्तिले सम्झाउनु छ। राम्रा राम्रा बच्चाहरू त सेवामा रहन्छन्, दिलमा चढेका हुन्छन्, धेरै तीक्ष्ण हुँदै जान्छन्, धेरै मेहनत गर्छन्, उनीहरूलाई सेवाको धेरै सोख हुन्छ। जसमा जुन गुण छ त्यो बाबाले वर्णन गर्नुहुन्छ। बाबाले त के गर्नुहुन्छ, जसमा जे चिज देख्नुहुन्छ त्यही सुनाइदिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, सेवामा हड्डी हड्डी दिनु छ, कुनै पनि कुरामा संशय उठाउनु हुँदैन। सबैलाई सेवाबाट सुख दिनु छ, दुःख दिनु छैन। दोस्रो, निश्चयको बलबाट आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। हाम्रो अवस्था अचल अडोल कसरी हुन्छ, कतिखेर हुन्छ? जब हामी बाबामा पुरा निश्चय गर्छौँ, निश्चय राख्छौँ, निश्चय हुन्छौँ। जुन श्रीमत मिल्छ त्यसमा कल्याण समाहित छ, किनकि जिम्मेवार बाबा हुनुहुन्छ, त्यसैले फिक्र गर्नु छैन। बाबा के भन्नुहुन्छ, बच्चे तुम चिन्ता मत करो, मैं बैठा हूँ। त्यसैले बाबा भन्नुहुन्छ जिम्मेवार बाबा हुनुहुन्छ, त्यसैले फिक्र गर्नु छैन। बाबाको वरदान, योग युक्त स्थितिद्वारा सूक्ष्म र कडा बन्धनहरूलाई पार गर्ने बन्धन मुक्त भव। योग युक्त स्थितिद्वारा सूक्ष्म र कडा बन्धनहरूलाई पार गर्ने बन्धन मुक्त भव। योग युक्तको निशानी हो बन्धन मुक्त। योग युक्त बन्नेमा सबैभन्दा ठुलो अन्तिम बन्धन हो। एकमा स्वयंलाई समझदार सम्झेर श्रीमतलाई आफ्नो बुद्धिको कमाल सम्झनु, अर्थात् श्रीमतमा आफ्नो बुद्धि मिसाउनु, जसलाई बुद्धिको अभिमान भनिन्छ। दोस्रो, कहिले कसैले कुनै कमजोरीको इसारा दिए अथवा नराम्रो व्यवहार गरेमा त्यस समयमा अलिकति पनि व्यर्थ सङ्कल्प चल्यो भने त्यो बन्धन हो। यी बन्धनहरूलाई पार गरेर हार जित निन्दा स्तुतिमा समान स्थिति बनाऊ, तब भनिन्छ सम्पूर्ण बन्धन मुक्त। के भन्नुभयो बाबाले? वरदान त दिनुभयो बन्धन मुक्त। वरदान कतिखेर पाउँछौँ? बाबाले भन्नुभयो योग युक्त जति हुन्छ त्यति बन्धनबाट मुक्त हुन्छौँ, हैन। त्यसैले बाबाको श्रीमतमा पुरा निश्चय राखेर मनमतलाई कुनै पनि मिसाउनु छैन, हैन। त त्यसै कारणले बाबा भन्नुहुन्छ एक त यो गर्नु छ योग युक्त भएर, अर्को बाबाले बताउनु भयो कि बन्धन मुक्तलाई कुनै पनि कुरामा बाबाले कुनै पनि हामीलाई इसारा दिनुभयो भनेपछि हामीले अलिकति पनि व्यर्थ सङ्कल्प चलाउनु छैन, नत्र व्यर्थ सङ्कल्प चलेपछि त्यो बन्धन भएर जान्छ। त्यसैले बाबा भन्नुहुन्छ चाहे हार जित निन्दा स्तुति जे भए पनि स्थिति हामीले एकरस बनाउनु छ, तब नै सम्पूर्ण बन्धन मुक्त भनिन्छ। स्लोगन, पहिला सोच्नु त्यसपछि गर्नु। पहिला के गर्नु? सोच्नु, त्यसपछि गर्नु। यही ज्ञानी आत्माको गुण हो। हजुरको गुण के बताउनु भयो बाबाले आज? पहिला सोच्नु पछि गर्नु।
अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। जसरी अन्जान बच्चाले नोक्सान पार्ने चिजलाई खेलौना सम्झियो भने उसलाई केही दिएर छुटाउनु पर्छ। त्यसै गरी जसले अल्पकालको मान शान वा अल्पकालको इच्छा राख्छन् उनीहरूलाई मान दिएर स्वयं निर्माण बन। त्यस समयमा उनीहरूलाई शिक्षा दियो भने टकराव पैदा हुन्छ। त्यसैले यस्तो अवस्थामा युक्तियुक्त व्यवहार, परोपकारी बनेर क्षमा भावबाट सम्मान दिएर पहिला उनीहरूलाई समझदार बनाऊ, जसबाट उनीहरूले स्वयं महसुस गर्छन् यो कुरा नोक्सानदायी छ। त यसरी बाबाले आज हामीलाई स्मृति दिलाउनु भयो कि हामीले के गर्ने। एक त सम्झिने घर जाने बेला छ, बाबा लिन आउनु भएको छ र हामीलाई नयाँ दुनियाँमा लैजानको लागि तयारी गर्दै हुनुहुन्छ र घरबाट फेरि आफ्नो सुखधाममा आउनु छ। त्यसैले बाबा स्वर्ग स्थापना गर्दै हुनुहुन्छ। र साथै बाबाले बताउनु भयो बन्धन मुक्त, हार जित निन्दा स्तुति सबैमा एक समान स्थिति, त्यो भन्नु नै बन्धन मुक्त। नत्र केही केही मनमा आयो भने त बन्धन भइहाल्यो नि, हैन। त्यसैले बन्धन मुक्त बन्नु छ। र बाबाको श्रीमतमा कसरी चल्ने भन्नुभयो बाबाले, आँखा बन्द गरेर। आँखा बन्द अर्थात् कुनै प्रश्न छैन, कुनै सङ्कल्प छैन, हाँजी बाबा जो भन्नुभयो हाँजी भएर चल्नु। तब नै बाबाले पनि हामीलाई यति शक्ति दिनुहुन्छ जस्तो पनि परिस्थितिमा हामी अचल अडोल रहन सक्छौँ। फेरि तलमाथि केही भयो भने जिम्मेवार बाबा, बाबाले मिलाइदिनुहुन्छ, बाबाले सल्टाउनुहुन्छ, बाबाले शक्ति दिनुहुन्छ। त यो थियो विशेष बाबाको आजको हामी प्रति शुभ भावना, हामी बच्चाहरूप्रति महावाक्य, जो यहाँहरू सबै निश्चय बुद्धि बच्चाहरू बसेर सुनिराख्नु भएको छ। अझै पनि बाबाले हामीलाई पक्का बनाउँदै हुनुहुन्छ। ओम शान्ति, ओम शान्ति।